अनि म त के भन्न चाहन्छु भने तपाईँहरूको यो अहिले भइरहेको छ नि त्यत्रो, अब अहिले झन् एक हप्ता जति हुनु लाग्यो गृहमन्त्री भएको 3, 4, 5 दिन जति भयो। मैले त तपाईँले के बताउनु खोजेको भनेदेखि चाहिँ गृहमन्त्रीलाई के भन्नु खोजिरहेको छु भने मेरो भनौँ न म्यासेज चाहिँ कमेन्ट चाहिँ देशको लागि चाहिँ यत्रोजनाले भाइ भाइले चाहिँ शहीदहरूले त बलिदान गरेर यो देशलाई आफ्नो रगतले चाहिँ देशलाई त बनाउनु कोसिस गरेको चाहिँ देश पनि हो। तर यसमा काङ्ग्रेस एमाले माओवादीलाई अहिलेसम्म किन चाहिँ खोजेको छैन, किन ढुँदैन उहाँलाई? यिनीहरूलाई खोजेर चाहिँ जीवनभरि कालकोठीमा राखेर चाहिँ यिनीहरूको पैसाले चाहिँ मैले बारम्बार भिडियो बनाइरहेको छु, यिनीहरूको पैसाले चाहिँ हाम्रो देश विकास गर्नु पर्यो। अब चौकी ठाउँ ठाउँमा जलिरहेको छ, मैले अस्ति नै भिडियो बनाएर तपाईँहरूलाई के अरे भिडियो बनाएर हालेकै चौकीमा त सबैजना मिल्नुपर्छ, आउनुपर्छ, बनाउनुपर्छ। ढुङ्गा माटो हान्दाखेरि सिसा फुटाल्दाखेरि त म पनि आउने त पनि आउने, अनि अहिले बनाउनु परेपछि त कोही नआउने, के हो देशमा यो? भन्छ नि एउटा कहावत, बनाउनु जे पनि के अरे निर्माण गर्नु समय टाइम लाग्छ, तर त्यसलाई बिगार्नु एकैछिन क्या भत्ताभुङ्गे भनेको जस्तो। पैसा कमाउनु कति टाइम लाग्छ ल भन्नु त, वर्ष वर्ष लाग्छ, कति वर्ष लाग्छ, मान्छेको जिन्दगी जान्छ, तर सकाउनुलाई एकै मिनट एकै सेकेन्ड छ, पैसा त्यत्तिकै सकिन्छ। तपाईँ अब जानुस् 5 स्टार होटल जानुस्, क्यासिनोमा जानुस्, खेल्नुहोस्, एक मिनटभित्र तपाईँको पैसा स्वाहा। त्यस कारणले गर्दा भनिन्छ नि जे चिज पनि तपाईँको त्यो गर्नुलाई चाहिँ गाह्रो हुन्छ। त्यस कारण म के भन्छु गृहमन्त्रीलाई, अब यिनीहरूलाई नसमातेसम्म चाहिँ देशको मेन भ्रष्टाचार अन्त्य हुँदैन। यिनीहरूको पैसा ल्याएर देश बनाउनु पर्यो। त्यसमा चाहिँ हजुरहरूले त त्यसमा किन चासो नराखेको, काम चाहिँ किन नगरेको? त्यत्तिकै जेएनजी भाइहरूले त्यत्रो बलिदान दिएर तपाईँहरूलाई त्यत्तिकै यस्तो ठाउँमा बनाएको छ, एउटा भनौँ न त्यत्रो बलिदान, त्यत्रो नेपाल अहिले तहस नहस भएको छ, त्यही कारणको लागि हो। फेरि पनि 6 महिनापछि चुनाव हुँदैछ, 6 महिनापछि चुनाव भएपछि फेरि त्यही काङ्ग्रेस एमाले फेरि माओवादी नै आउने, हँ? यो चुनावै हुनु हुँदैन, चुनाव त हुनुपर्छ कि, तर यो दलहरू छ नि काङ्ग्रेस एमाले माओवादी, यिनीहरूलाई चाहिँ हामीले कहिले पनि चाहिँ अब चुनावमा उठ्नु दिनु हुँदैन कि, यिनीहरूलाई समात्नुपर्छ कि जो जो छ यिनीहरूको सबैजनालाई समातेर कालकोठी जेलमा राखेर चाहिँ 20-25 वर्षको लागि यिनीहरूलाई आजीवन जेल राखेर यिनीहरूको सम्पत्ति प्रपर्टी कति छ त्यो प्रपर्टीलाई चाहिँ छानबिन गरेर चाहिँ त्यो प्रपर्टी चाहिँ छानबिन गरेर त्यो सम्पत्तिलाई चाहिँ अहिले भनौँ न यो भइरहेको छ र जनताहरूको उसमा चाहिँ लगानी गर्नुपर्छ। अहिले कल कारखाना छैन, फ्याक्ट्री छैन, नेताको घरमा करोडौँ करोडौँ पैसा आगो लागेर जल्यो। नेपालमा त्यत्रो बाढी पीडित हुँदाखेरि के गर्यो खै त सरकारले? त्यही नेताहरू मन्त्रीहरू तातो कुर्सीमा यसरी बस्ने, टुक्का नुक्का हान्ने, खै जनतालाई के गर्यो? त्यत्रो नेपालमा पहिला भैँचालो गयो, भैँचालो गएर तहस नहस भयो, त्यसमा के गर्यो? आधा किलो चिनी एक के अरे आधा किलो चिनी एक प्याकेट के अरे लिटर तेल अनि चामल 10 किलोले जनताको राहत हुन्छ दुईटा जस्ताले। त्यतिखेर विदेशमा धेरै सहयोग आएको थियो। ल हेर्नुहोस्, यही पैसा यो भतुवा नेताले कोठा भरिरहेको रहेछ, अहिले जल्यो भन्ने बेला त के भन्थ्यो भने हामीले केही पनि छैन, हामीसँग केही छैन, त्यो एउटा घर हो, अरू केही राखेको छैन, हामी एकदम स्वच्छ। तर एकदम भ्रष्टाचार हो काङ्ग्रेस एमाले माओवादी, किनभने यिनीहरू भनेको चार चार ताल पाँच पाँच ताल प्रधानमन्त्री भएको यो देशमा, तर खै त देश उन्नति प्रगति? जुन देशको नेता नै यति साह्रो भ्रष्टाचार गर्छ अनि देश कहाँबाट बन्छ त भने? अनि जनताहरूलाई विदेश जाने बाध्यता किन बनाउँछ यिनीहरूले? बाध्यता बन्छ। अब यहाँ नेपालमा रोजगारी छैन, 20-25 हजारको तपाईँ स्यालेरी खानु सक्दैन तपाईँको, त्यतिको लागि तपाईँको नेताको पावर लाउनुपर्छ। अब सबैजनाले नेता कहाँबाट चिन्छ भने आम जनताले थोरै नेता चिन्छ र? नेता जो जो चिने छोराछोरीले जागिर खानु पायो, नेता नचिनेपछि ब्याजदर पढ तिमी, यहाँ ब्याजदर पढ, ब्याजदर पढ पनि मतलब होइन मास्टरै पास गर तिमी, तर नेपालमा जागिर खानु पाउँदैन। मैले भन्नु खोजेको यो कहिलेसम्म हो यो यस्तो चल्ने? यो फेरि पनि अब त्यस्तै हुने। यो देशमा त्यत्रो जेनजीले आन्दोलन गर्यो, के को लागि गर्यो? र नयाँ नेपाल बनाउनुको लागि। अब त्यस कारणले यो भ्रष्टाचार नेताहरूलाई चाहिँ के हो?
के भाइ?
भ्रष्टाचार नेताहरूलाई चाहिँ हामीले के गर्नु पर्यो? यिनीहरू समातेर ल्याउनु पर्यो। हामीले भन्दा नि गृहमन्त्रीले अर्डर दिनु पर्यो र यसलाई मेन कुरा यिनीहरू समातेर ल्याउनु पर्यो, यिनीहरू पार्टीको सबैजनालाई, अनि मात्र चाहिँ देश बन्छ साथीहरू। ल त कमेन्ट गर्नु होला, हो कि होइन भन्नु त। जबसम्म ठुल्ठुलो दलहरूलाई ल्याउँदैन नि, अब 6 महिना यत्तिकै बित्छ, समय बित्छ थाहा हुँदैन। जस्तो एक हप्ता जस्तै भइसक्यो बेला चाहिँ कार्कीले मन्त्री भएको भए त एक हप्ता भइसक्यो, समय बित्दा थाहा छ? छैन। हो, त्यस कारण अब 6 महिना बित्दा थाहा हुँदैन हामीलाई। 6 महिनापछि फेरि त्यही काङ्ग्रेस, फेरि त्यही एमाले, अनि जनताले त्यत्रो जेन्जीले, त्यत्रो आमा बाउले, दिदी, कसैले भाइ गुमाएको छ, कसैले दाइ गुमाएको छ, कसैले आफ्नो छोरा गुमाएको छ। यो देशमा जहिले पनि आम जनतै मर्नु पर्ने परिवर्तनको लागि, तर परिवर्तन कहिले पनि नआउने के हो यो कानुन? त्यस कारणले गर्दाखेरि यस्तै भयो भने फेरि एउटा विद्रोह हुन्छ है साथीहरू, जस्तो लाग्छ मलाई चाहिँ। किनभने देशमा चाहिँ परिवर्तन हुनैपर्छ र जबसम्म काङ्ग्रेस एमाले माओवादीलाई ल्याएर त जबसम्म थुन्दैन तिनीहरूलाई त्योसम्म भ्रष्टाचार अन्त्य हुँदैन के। तिनीहरूको पैसाले नेपाल बनाउनु पर्यो नि त। अहिले कति ठाउँमा के के भइरहेको छ ल भन्नु त, कति पैसाको हाम्रो समस्या छ, अहिले खाँचो छ। हरेक चौकी, हरेक चौकी, काठमाडौँको हरेक चौकीमा तपाईँ जानु छिर्नुहोस्, मलाई माया लाग्छ, केही छैन, केही सबुत सबै जलेको छ, सब खरानी भएको छ। अब तपाईँको भनौँ न, तपाईँको बालजु चौकीमा त हरेक चौकी तपाईँको हरेक अब सिंहदरबार हेर्नु, सिंहदरबार त्यस्तो सिंहदरबार त यस्तो जलेको रहन्छ, सिंहदरबार त त्यस्तो जलेको छैन। अब त्यो भिडियोमा के देखाएको छ तर त्यस्तो जलेको त छैन, म गएको हेर्नुलाई होइन। अनि म त के भन्न चाहन्छु भने अब यो नेताहरूको पैसा ल्याएर होइन जति छ नि नेपालमा चाहिँ लगानी गर्नु पर्यो, ठुल्ठुलो कल कारखाना खोल्नु पर्यो, नेपाली दिदीबहिनी दाजुभाइलाई हिँड्ने रोजगारी दिनु पर्यो। अब नेपाल पठाउनु भएन, किनभने हाम्रो देशै कति नै छ, कतिजना 3.5 करोड म्याक्सिमम जनता होला, त्यही पनि 50-60 लाख 1 करोड त लगभग लगभग बाहिरै होला, कोही अमेरिका होला, कोही अस्ट्रेलिया होला, कोही अब कतार होला, कोही साउदी होला, कोही दुबई होला, कोही सबैजना, किन सबैजना त अब अस्ट्रेलिया जानु पाउँदैन। त्यस कारणले म के भन्छु भने आफ्नै देशमा केही गरौँ, केही परिवर्तन गरौँ। हामीले चाह्यो भने सक्छ, हामी कृषिमा अगाडि बढ्न सक्छौँ। हाम्रो देशमा भनौँ न पानीको त्यति विधि चाहिँ हाम्रो पानीको भनौँ सेकेन्डमा पर्छ हाम्रो देश पानीमा जलको, त्यसबाट हामीले विभिन्न त्यो बनाउन सक्छ, गाडी देखेर मोटरसाइकल सबै बनाउन सक्छ, इलेक्ट्रिक सामान बनाउन सक्छ, हामीले इलेक्ट्रिक पैदा गर्न सक्छ। त्यो पैसा त यता नेपालमा लगानी गरौँ न, नेताहरूको पैसा तिनीहरूले समातेर ल्याएर निचोरेर दे। अब हामीले बोल्यो त्यत्रो क्रान्ति गर्यो भनौँ न भाइहरूले, त्यत्रो गर्दाखेरि पनि फेरि जस्ताको जस्तै घिसीपिटी त्यही पुरानो सरकार आउने रे भन्ने सुनिरहेको छु, फेरि माओवादी आउँछ अरे, फेरि काङ्ग्रेस आउँछ अरे, फेरि एमाले आउँछ, त्यो के भयो त? अनि जनताले गरेको त्यत्रो बलिदान खेर गयो। त्यस कारणले गर्दा म एकदम चाँडैभन्दा चाँडै चाहिँ के भन्छु, गृहमन्त्रीलाई के भन्छु भने यो भिडियो चाहिँ गृहमन्त्रीसँग पुऱ्याइदिनु होला साथीहरू। चाँडैभन्दा चाँडै चाहिँ हजुरहरूले चाहिँ एक्सन लिनु पर्यो। हजुरहरूले एक्सन लिएन भने चाहिँ त्यो भाइ बहिनीले, जेन्जी भाइ बहिनीले गरेको मेहनत चाहिँ खेर जान्छ। त्यो खेर जाने मेहनत त हजुरले त्यस्तो गर्नु भएन। उनीहरूको आमालाई कस्तो भइरहेछ अहिले, उसको भाइलाई कस्तो भइरहेको होला, किनभने उनले ठुलो एउटा बलिदान गरेर एउटा भनौँ न देशलाई एउटा परिवर्तन, एउटा उसै एक रातमा चाहिँ भनौँ न परिवर्तन गरेको छ। कुनै विश्वमा यस्तो काहीँ पनि भएको छैन। त्यो गर्यो जेन्जीहरूले, हाम्रो भाइहरूले गर्यो। यसको चाहिँ बलिदान त खेर नजाओस् भन्न चाहन्छु। गृहमन्त्रीलाई के भन्न चाहन्छु भने म चाहिँ काङ्ग्रेस एमालेलाई ल्याएर थुन्ने काम गर्नु पर्यो र तिनीहरूलाई मुद्दा लाएर जीवनभरि कालकोठी जेलमा थुन्नु पर्यो। तिनीहरूको सम्पत्तिले नेपाल बनाउनु पर्यो, कल कारखाना खोल्नु पर्यो, फ्याक्ट्री खोल्नु पर्यो, लगानी गर्नु पर्यो, जति पनि हुन्छ। किनभने तिनीहरू नेताहरू त अरबौँ खरबौँ भ्रष्टाचार गरेको छ एउटा नेताले। अब कतिवटा नेता छ ल आफै हिसाब गर्नु त, कतिवटा नेता छ यहाँ, कतिवटा मन्त्री छ हाम्रो देशमा, 600 कतिवटा छ भनौँ न, सांसद सात सबैको सम्पत्ति चाहिँ छानबिन गर्नु पर्यो कि। अब पहिला आउँदाखेरि कस्तो थियो, अहिले मन्त्री पद खाएपछि कस्तो भयो, सांसद पद खाएपछि कस्तो भयो, कस्तो चिल्लो गाडी चढ्यो, कहाँबाट आयो, स्यालेरी त जम्मा 50-60 हजार छ, कसरी आयो भन्दाखेरि सबै यो भ्रष्टाचार गरेर आएको। त्यस कारणले गर्दा यो छानबिन गर्नुपर्छ। म के भन्न चाहन्छु भने जाँदा जाँदा साथीहरू, हजुरहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै अपडेट भिडियोको लागि है त साथीहरू। भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू, बाई बाई।